हटाउनु, सिँढी हटाउँछ त नि।
अनि सर यो सिँढी यता सिँढी त हुँदैन त।
सबै सामान हटाउँछ, सबै सामान हटाउनु, सिँढी हटाउँछ।
कुरा गरेर
यहाँको समस्या पहिला समाधान गरौँ, अरू समस्या पछि समाधान हुन्छ।
यहाँ सिँढी छ, हेर्नु त, सिँढी छ, यहाँबाट
यो जेसिबी ल्याएर तपाईँको सिँढी तपाईँको
यसो भने तपाईँले हटाउनु न।
भर्काउनुहुन्छ, भर्काउनु, तर आफै विचार गर्नु न, तपाईँहरू पनि विचार गर्नु न, तपाईँहरू विचार गर्नु न, एउटा सल्लाह गर्नु।
राख्ने कि नराख्ने भन्नु न, राख्ने कि नराख्ने? सामान राख्ने कि नराख्ने भित्र?
तपाईँहरूले त धम्की दिनुहुन्छ यार, भाडा तिर्छौँ, सरकारलाई ट्याक्स तिर्छौँ, तपाईँहरू यसरी
कस्तो तपाईँले धम्की दिँदै हुनुहुन्छ त?
अँ
सरकारलाई ट्याक्स तिर्छौँ, भाडा तिर्छौँ, तपाईँहरूले पेल्नु भएको हो।
तपाईँहरू यो दुईजना किन यहाँ विवादमा आउनुहुन्छ?
होइन,
राख्नु न।
राख्नु न।
विवादै गर्ने भने विवादै गरौँ, तर पेलेको हो त तपाईँहरू भन्नुहोस् त।
कसरी पेल? तपाईँले के गरेको छ र पेल्नु?
ल
तपाईँहरूले होइन सरसल्लाहमा जाने भने सबै गर्ने, सरसल्लाहमा गर्दा सबै गर्छ
मिलेर गरौँ न, हामीलाई पनि गाह्रो नबनाउनु।
अरूले गरिरहेको छन्, तपाईँहरू किन गर्नुहुन्न?
होइन? होइन, यहाँ तपाईँ यहाँ सिँढी छ, यता पनि देखाउनु सिँढी,
अरूले गरिरहेको तपाईँहरू किन
सिँढी भयो कि तपाईँले?
अलिकति बुझाएर सबैलाई गाह्रो नबनाउनुहोस् क्या।
सबै कुरो विवादमा नजाउँ, हट्दै आएको यो पनि हटाइदिउँ सकिन्छ अहिलेलाई, पछि भरौँ न, पछि गरौँ।
होइन के ल्याउनु
राख्दैछ फेरि
राख्नु न त, राख्नु न त।
ल राख्नु राख्नु, त्यही त
तपाईँको आवेशमा आउनु भएको छ, राख्नुभन्दा तपाईँ वाद विवाद गरेर
राख्नु राख्नु।
यहाँ एकछिन भाइ, यहाँ सुन्नु न, ल उताको होइन हटाइदिनु
सामान राख्नु,
एकछिन न, मेरो कुरा
सामान भित्र राख्नु होला प्लिज।
ल यो चाहिँ म सब हटाइदिन्छु ल, म अहिले यताबाट हटाउँछु, तर यताको जुन दिन सिँढी हट्छ त्यो दिन नहटायो भने मलाई
लु राख्नु त, राख्नु न।
तपाईँ जे भन्नुहुन्छ त्यो मान्छु।
ल
यताको हटाउ,
ल भयो। के भयो भने नि हाम्रो कुरा छ, यो सबै हटाइदिने, क्लियर गरिदिने होइन।
यो चाहिँ सिँढी
सिँढी जुन दिन यताको त नहटाउनु।
होइन, अहिले उहाँको यो सामान हुँदा हुँदै सिँढी हटाउने के सम्बन्ध?
त्यही त।
केही काम किन बोल्नु भन्नु र? तपाईँ हामी यहीँको मान्छे, यही बजार राम्रो बनाउनलाई यहाँ बेकारमा लफडा गरिरहनुपर्छ।
यताको सबै हटाइदिन्छौँ भनेको यो चाहिँ सिँढी चाहिँ अलिकति
यो सिँढीको यहाँनिर तपाईँहरू बुझ्नु पर्थ्यो नि, यहाँ पनि उठाउनु भन्नुहुन्छ क्या, यो कुना पनि हटाउने भन्ने हो तपाईँहरू भन्नु त।
सिँढी तोडेको दिन त हामी हटाइदिन्छौँ क्या। यहाँ सुन्नु, हामीले के भनिरहेको छौँ भने यो सिँढी हटेको दिन चाहिँ क्या, होइन?
म त भन्दैछु नि हटाउने हटाउने यहाँ
अनि यहाँ सुन्नु न, यो सामान हुँदा हुँदै सिँढी हटाउन मिल्छ
त्यही त, यहाँ
यो बेलेको होइन भन्नु न, यो सिँढी पनि छ, यहाँ पनि बिजोग गरेर हामीले ट्याक्स
त? सामान बिग्रिन्छ कि बिग्रिँदैन त्यो?
सिँढी हटाएको दिन हामी हटाइहाल्छौँ।
तिर्छौँ। मर्दाको पनि मलामी जानेको पनि चन्दा उठाउन आउँछ, यहाँ हामीले तिर्नुपर्छ।
होइन, सामान हुँदा हुँदै त सिँढी हटाउन मिल्दैन नि त। सिँढी त्यसो त निस्किन्छ त, सबै एकैचोटि हुन्छ, क्रमशः आउने हो नि त।
जेमा पनि चन्दा चिठा दिने, सरकारलाई ट्याक्स दिने हामी हो होइन? बरन्डा पनि हटायो, भाडा तिर्दिने हो तपाईँहरू।
तत्काललाई चाहिँ दिनुपर्छ नि त यार तपाईँहरूले पनि।
अमेरिका बनाउन खोजेको बाटो व्यवस्थापन गर न, बाटोमा दुनियाँ पार्किङ गर्ने ठाउँ छैन,
पहिला चाहिँ यो पहिला सामान हटाएपछि मात्रै सिँढी हट्ने हो।
बोलौँ अब यहाँ अन गर्नु, अन गर्नु।
हावा कुराहरू।
यो सिँढीले यहाँ हिँड्न गाह्रो परिरहेछ। हामी दुःख सुख हट्याएको दिन हिजो 20,000 बेच्थ्यौँ भने हिजो हामीले 6,000 मात्रै बेच्यौँ।
भोलिको चाहिँ नि उहाँले पटक माइग्रेन पटक हिजो पनि भनेको,
तपाईँको यो सामान भित्र राखेको थियौँ। यो बाटो
हिजै आएर भित्र राख्नु
हिजो त निस्किने गरेको
होइन, त्यो पनि देखाउँदै
यहाँ देखाउनु पर्यो तपाईँले है। तपाईँले सुरु यहाँबाट गर्नु, बुझ्नुभयो नि?
होइन, हामीले गरेका छौँ।
यहाँबाट गर्नु सुरु, अनि मात्रै पेल्नु अरूतिर।
पक्नु पर्नु।
यो तपाईँहरूले पेलेको यहाँ भन्नु न, यहाँ असर परेको छ?
किन प्रेसर
प्रेसरमा होइन, हाम्रो बिक्री भने हाम्रो प्रेसर हो नि।
बोलाएर बस्नु न, सकिहाल्यो त। बोलेर के
कति दिनुहुन्छ तपाईँ? नेपाल गभर्मेन्टले कति दिनुहुन्छ वर्षको ट्याक्स? कति दिनुहुन्छ?
यहाँ सुन्नु न, यो कर कसले दिन्छ?
होइन, कति दिनुहुन्छ?
व्यवसायीले गभर्मेन्टलाई एकदम ट्याक्स तिरेरै
हामी 1 लाख रुपियाँ तिर्छौँ वर्षको, हामी यहाँ बस्छौँ।
व्यवस्थापनले व्यवस्थापन सही तरिकाले गरो, सबैबाट सही नै हो होइन?
भन्नु पाउँदैन, भन्नु पाउँदैन, हाम्रो बिक्री भने भन्नु पाउँदैन, ल्याएर सामान उठाएर
यसो गर्नु तपाईँहरूले, हजुरहरूले नि
यो यहाँबाट सुरु
बोका मात्रै लान्छु फर्काएर
क्यामराम्यान यता पनि कस्टमरले भनेको सुन्नुहोस् न यार, तपाईँ त भड्काउने काम गर्नुहुन्छ, यहाँ मान्छेले बोलेको पनि
भन्नुभयो भने भयो नि त।
जसको चार आना योगदान छैन उसले भिडियो क्यामेरा गर्दैछ, तिमीले भिडियो क्यामेरा गर्दैछ, कति बुझाउँछ नेपाल गभर्मेन्टलाई यो भन।
होइन,
कति 2,25,000
2,25,000 तिर्छु, 2,25,000।
व्यवसायीले मान्छेलाई कर
अँ
तिर्नुहुन्छ भने नि, अनि तपाईँले हाम्रो कुरा नबुझ्नु, हामी पनि लाख रुपियाँ तिर्छौँ वर्षको, अनि हामीलाई यो सबै हटाइदिनु।
अनि
यो बाटो हो,
हाम्रो पनि कुरा सुन्नुहोस् न, तपाईँ भिड देखाउनुहुन्छ सिँढीको मुनि त राख्न दिनु न यार,
बाटो हो, भिड देखाउने हो। यो सिँढी
भन्नु न त, खिचिरहेछ त, भन्नु न।
सिँढीको मुनि त राख्न दिनु, सिँढी
सरसल्लाह नगरिकन के कानुनमा पास भएको हो?
संरचनाहरू चाहिँ भर्याङमा भएको यहाँबाट स्टार्ट गरिदिनु क्या तपाईँले।
कानुनबाट दिएको, अदालतले दिएको, व्यापारी बन्द गराउनु तपाईँहरूको मन खुसी हुन्छ? यो सबै बरन्डाभित्र तपाईँहरू हुनुपर्छ, सटरभित्र हुनुपर्छ, जति सटर छ सटरको भित्र हुनुपर्छ तपाईँहरूले, होइन? तपाईँहरूको दादागिरी होइन, यो सटरको भित्र हुनुपर्छ। होइन
आउनु न,
होइन, उहाँहरूको भनाइ दाजु, ठुला ठुलो दोकान हुनेहरू।
व्यवस्थापन कसले गर्नु पर्यो भने सरकार होइन।
उनीहरूकोमा पोका लान्छु भन्नु हुँदैन। तपाईँहरूले के गर्नु पर्यो भने यस्तो संरचनाहरूले चाहिँ पहिलाबाट स्टार्ट गर्नु पर्यो, बुझ्नुभयो?
भन्नु हुँदैन कि संरचनाहरू चाहिँ पहिले ठिक हो।
कसैले जेनेरेटर बाटोसम्म राखेको छ, कसैले भर्याङ राखेको छ, कसैले सिमेन्टेड गरेर दोकान राखेको छ।
अब यहाँ
जातिको बुद्धिजीवी मान्छे भएर पनि यही कुरा राख्दै हुनुहुन्थ्यो।
मैले भनिरहेको छु, तपाईँहरूले के भन्नुहुन्छ भने आज राखेको छ भने भोलितिर पोका लान्छु भन्नु,
यहाँ आएर
सुरुदेखि
तपाईँ यहाँबाट सुरु गर्नु न, उहाँहरूले पोका सबै भित्र हाल्नु।
कहीँबाट थालनी चाहिँ गर्ने
लानुभन्दा पहिला त हामीले सम्झाएर बुझाएर मिहिनेत गर्ने हो क्या।
तर बरन्डाको भित्र सबैको हुनुपर्छ, सटरको बाहिर हुनु
लानु नै समाधान हो र?
होइन, यसो उहाँले सम्झाउनु भयो कि
हुँदैन।
कानुन सबैलाई लाग्छ, कानुन सबैलाई लाग्छ, लाग्दैन भन्नु, सबैलाई लाग्छ कानुन।
अनि तपाईँको सामान लानु नै समाधान हो त? झन् तपाईँहरूलाई मिहिनेत गरेर दुःख नदिउँ भन्ने
तर यस्तो खालको
सुरुवाती केही
कुरा हो।
संरचना जुन छ नि, जुन जुन सामानहरू राखेको छ बाहिर, हो त्यस्तोलाई चाहिँ पहिला तपाईँहरूले
नगरिकन चाहिँ केही हुँदैन, कहीँबाट त सुरुवात गर्ने
ल ठिक छ, तपाईँले गराउनु भयो नि, मैले माने।
क्लियर गर्नुहोस्।
सटरको बाहिर जसको आउँछ नि म बाहिर लगाउँछु, तपाईँहरू भन्नु पाउनुहुन्न। सटरको भित्र
सबैलाई बराबर
त्यो त सही
सबैलाई हुनु पर्यो।
सबैलाई हुन्छ,
अब ऊ धनी मान्छे ठुलो बरन्डा छ अनि हो ल ल त्यसको लागि धन्यवाद छ।
हुँदैन
तपाईँहरूले यसो गर्नु
ठिक छ, ठिक छ, तपाईँ त्यति मानिदिनु भइगयो।
भित्रै हो नि त। ल
म खुसी छु। ल उहाँलाई अब सटरको बाहिर एउटा हुनु हुँदैन।
जति खुल्ला भए पनि सटरभित्र
अनि अर्को कुरा हेर्नु, यहाँ हेर्नु, अर्को कुरा यो गली हेर्नु, गलीमा हेर्नु, गलीमा पनि हेर्नु
होइन, म त बिर्ता बजार घुमेर आएँ 9:30मा।
सर, यहाँ यो पनि बाटो ठिक छ।
9:30मा म बिर्ता बजारबाट घुमेर आएको कि पुरै बिर्तामोड गरिरहेको छ। यो रोडको लागि मात्रै हो नियम यो पुरा। म बिर्ता बजारबाट यहाँ आउनु छ तपाईँहरू आँखा चिम्लेर।
सटरको भित्र। अनि अर्को कुरा नि, यो नि सिधै हिकोलादेखि बाटो दिएको हो कि हामी बाइक साइक गाडी पनि लान पाउँछौँ हिकोलासम्म, त्यही सँगै भएको छ। अनि यो पनि गर्नु, किनभने हाम्रो मार्का पर्छ नि, तपाईँ आफै भन्नु, हामी सबै भित्र हाल्यौँ भने हाम्रो मार्का परेन, व्यापारीहरू सबै गर्छ। ल ल यति भनेपछि म खुसी छु।
भइगयो त, सहमति भयो त, भइगयो। अब
तर यहाँबाट बिर्ता बजार त पुरै लागिरहेछ त।
अब यहाँ यो सबै बरन्डा
बिर्ता बजारबाट म 9:30मा घुमेर आएँ होइन,
सर,
सबसे पहिले यही किन टार्गेट हुन्छ?
यहाँ हेर्नु न, यो बरन्डामा
यही रोड चाहिँ किन होइन? यही रोडमा चाहिँ किन टार्गेट हो के?
मात्रै गर्नुपर्ने, अरू रोडमा गर्दै गर्छ मान्छे। हाइवेमा गर्नुपर्ने सबैतिर एक नम्बर चाहिँ गर्नु पऱ्यो नि त। गल्लीमा चाहिँ
यो रोडमा मात्रै किन? त्यो चौबाटोमा जानु अर्कै कुरा छ। होइन, सुन्नु सर, तपाईँको सुरु नै यहीँबाट बिर्ता बजार घुमेर आउनु खै। बिर्ता बजारबाट तपाईँ अब यहाँ
जहाँबाट गरे पनि हामी काम सुरु गर्ने हो।
यहाँबाट बिर्ता बजार, यहाँबाट बिर्ता बजार सबै हेर्नु पर्यो।
त्यही त यो पेल्ने हो, यो हँदै भयो क्या यो
जहिले आएर यही सुरु गर्ने हो तिमीहरू। यो बाटो चाहिँ किन हुन्छ? यहाँबाट बिर्ता बजार पुरै सोझो हुनु पर्यो।
बुझ्नुभयो?
आज बरन्डा भोलि साटरभित्र रोडमा थोरै राखेको छ
नगरपालिका भनेको भोलि खराब किसिमको कुरा भिडियोमा भयो भने नि तपाईँको म पर्सनली खोजेर तपाईँसँग म कुरा गर्छु, याद गर्नु।
यहाँबाट।
भिडियो गर्दै हुनुहुन्छ, पछि गएर केही त्यस्तो नकारात्मक कुरा छ भने नि हामी तपाईँ भेट्नुपर्छ एक दिन फेरि, यो याद गर्नु।
तर हाम्रो एउटा कुरा चाहिँ के छ भने यो जुन तपाईँको अहिलेको काम भइरहेछ हो, हामी यसलाई समर्थन गर्छौँ, तर सर्टेन एउटा बिचबाट हुनु भएन क्या।
सटरको बाहिर एउटा हुनु हुँदैन।
यो काम चाहिँ तपाईँहरूले स्टार्टिङदेखि हाइवेदेखि क्लियर गर्दै बिचमा आउनु पर्यो। यहाँ चाहिँ तपाईँको लास्टिङबाट पनि स्टार्ट भएन, स्टार्टिङबाट पनि स्टार्ट गर्नु भएन। हाम्रो नगर प्रहरीहरूले सिधै सेन्टरबाट स्टार्ट गर्नुभएको छ क्या यो सामान। अब यहाँ देखाइदिनुहोस् त, यहाँ के अब सिडी छ है, सिडीको तल हामीले लाउन पाएको छैनौँ। अब उहाँहरूले सामान सब हटाइदिनु, यहाँको भाडा पनि महँगो छ, अब यहाँ हिँड्न गाह्रो हुन्छ भनेर हामीले पार्किङ पनि हटाइदिएको छौँ।
यहाँ मान्छे हेरेर जाति हेरेर त्यस्तो गर्दैछन्, अरू केही होइन। यो मान्छे र समुदाय अनुसारको काम हुँदैछ, अरू केही होइन। यहाँ जुन हुने कुरा काम गरेको छैन, नहुने कुरामा यिनीहरूले विवाद गर्दैछन्। यो चाहिँ एकदमै नचाहिँदो काम हो। अमेरिका बनाउन खोजेर हुन्छ, तल्लो लेभलको मान्छेले पहिला व्यवस्थापन केही व्यवस्था नगरिकन एकैचोटि उहाँहरूले अमेरिकाको सिस्टम ल्याउँदा हुन्छ।
पहिले तपाईँहरू पार्किङ व्यवस्थित गर्नुहोस् मजाले, त्यसपछि यो त हामीले नियममा जे आउँछ त्यो त गर्छौँ नि, हामी त नियमको सपोर्टमै छौँ क्या। तर यसरी सेन्टरमा आएर एकैचोटि दोकान उठाउन मिलेन क्या, पहिले स्टार्टिङ गर्नुहोस्, लास्टको गर्नुहोस् है।
हामीलाई जहाँबाट।